अहिले हामी महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका वडा नम्बर 9 मा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँका युवाहरू, वृद्धहरू भेला भएका छन्। किन भेला भएका छन्? केही न केही समस्या होला, केही न केही प्रब्लम होला। अहिले हामी सङ्घीयतामा छौँ, लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ, तर सबैको एकमत भइरहेको छैन। एकमत नभए तापनि विकासको काममा एकमत हुनैपर्छ, तर त्यस्तो यस पालिकामा नभएको कारणले गर्दाखेरि यहाँहरू आज विरोध जनाइराख्नु भएको छ। वास्तवमा के को विरोध गर्नुहुन्छ यस सम्बन्धमा यहाँका स्थानीय हुनुहुन्छ, म उहाँलाई केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँको शुभ नाम?
मेरो नाम पीताम्बर प्रसाद यादव।
सर, तपाईँको भेला के को भइरहेको छ?
यो भेला वडा कार्यालय निर्माणको विपक्षमा।
तपाईँ वडाको विरोध किन गर्नुहुन्छ त?
त्यो हामी सेन्टर खोज्यो, बिचमा सबैजनाले एक प्याक पर्ने चाहियो,
बिचमा पर्नुपर्ने ठाउँ बिचमा हुनुपर्ने, तर अरू जो वडा अध्यक्ष हुनुहुन्छ अहिलेको वर्तमानमा, उहाँको विचार, उहाँको सहमति कहाँ छ?
हुनुपर्ने। उहाँको सहमति त ऊ प्रति एउटा फिल्ड छ, त्यसको कर्नलमा।
त्यसमा अझै फिल्डमा भइदिएको भए तपाईँको आपत्ति के छ यसमा?
हामीहरूको आउन जाने अप्ठ्यारो भइरहेको हुन्छ।
दूर पर्छ।
त्यहाँनिर खेलकुदको पनि मैदान छ, खेलकुदको मैदानमा युवाको उपस्थिति हुन्छ, वडा कार्यालयमा महिलाहरूको पनि उपस्थिति हुन्छ, त्यस कारण डिस्टर्ब भइरहन्छ।
जहाँ अहिले उनीहरू खोजिरहेको छ फिल्डमा, त्यहाँ तपाईँको स्टेडियम अथवा खेलकुदको मैदान छ।
हजुर, मैदान
त्यहाँ प्रदेश सरकारबाट होस् अथवा सङ्घीय सरकारबाट होस् अथवा स्थानीय तहबाट होस्, तपाईँहरूको धरना त्यहाँ स्टेडियमको स्टेडियम बन्नुपर्छ।
स्टेडियम
बिचमा जहाँ छ हाम्रो 5 टोला छ, 5 टोलाको बिचमा जुन खाली ठाउँ होला त्यहाँ सबैको सहमतिमा वडा कार्यालय बन्नुपर्छ।
बनाउनु पर्ने।
तर उनीहरूको एकाएक त्यो धरना किन आइरहेको छ त?
उहाँहरूको धारणा भनेको मेरो बुझाइअनुसार उनीहरूको राजनीतिक जस्तो हो, त्यहाँ वडा अध्यक्षको मत त्यो टोलमा बढी छ, त्यस कारणले उहाँ आफ्नो मतको लागि मात्रै त्यहाँ लाने हो। उहाँको आफ्नो व्यक्तिगत पनि यही उहाँको सुविधा हो, आउने जाने सुविधा यही नै हो।
तपाईँको धरना के छ सर?
यही धारणा छ, हाम्रो पनि यही धारणा छ। हाम्रो पाँच टोलाको बिचमा पर्ने गरी बनोस्, खेल मैदान नबिग्रोस्।
तपाईँलाई उनीहरू फेरि आरोप लगाउँछ नि, तपाईँहरू विकासको विरोधी हुनुहुन्छ, तपाईँ विकास गर्न दिएको छैन, तपाईँहरू त्यसको विरोध गर्नुहुन्छ, यो काम त राम्रो त भएन नि तपाईँहरूको त।
यो कामको हामी विरोधी छैन सर, तर जनताको बिच पर्ने गरी हुनुपर्छ र युवाहरूको पनि खेल मैदान बच्नुपर्छ।
अहिले तपाईँ आफ्नो अडानमा हुनुहुन्छ, उहाँहरू आफ्नो अडानमा हुनुहुन्छ, बजेट त फ्रिज हुन सक्छ नि त।
बजेट फ्रिज हुन्छ त अब यहीँमा कुनै न कुनै त निकास निकाल्नुपर्छ,
तर तपाईँको धरना यही हो, 5 टोलाको बिचमा जहाँ सेन्टर पर्छ त्यहाँ वडा कार्यालय स्थापना हुनुपर्छ।
हुनुपर्छ।
सर, तपाईँको धरना के छ?
हेलो, मेरो धारणा यो छ, त्यो हाम्रो युवाहरूको होइन भविष्यको लागि ग्राउन्डको एरिया राम्रो छ होइन। ग्राउन्डको एरियातिर के भन्छ तपाईँको वडा कार्यालय बनाऊ, हस्पिटल बनायो, हस्पिटल भन्यो भने तर राम्रो छ, तर वडा कार्यालय राम्रो छैन। हामीहरूको पानटोलाको बिच छ नि, त्यो बिचमा हुनु पर्यो, वडा कार्यालय हुनु पर्यो। किनकि हाम्रो दिदीबहिनी र मा के भन्छ अरे भाइहरूलाई होइन अनि बुढापाकाहरूलाई बिचमा आउन अलि सहज हुन्छ कि, त्यही भएर हाम्रो विचार बिचमा हुनु पर्यो।
तपाईँहरू विकासको विरोधी हुनुहुन्न होइन, विकास हुनुपर्छ तपाईँ चाहनुहुन्छ, तर जो वडा कार्यालय बनिराख्नु भएको छ अहिले, ऊ सोच छ उनीहरूको बनाउनको लागि, त्यो बिच सेन्टरमा हुनुपर्छ।
हो, बिच सेन्टरमा हुनुपर्छ। हामी विकासको विरोधी होइन, हामी विरोधी छौँ भने त्यो गाउँभन्दा पछाडि छ के, एउटा के भन्छ सबैभन्दा कुनामा छ के, कातमा छ, पानटोलाको बिचभन्दा सबैभन्दा लास्ट कातमा छ के। त्यही भएर हामीहरूलाई घरको मान्छेलाई अनि महिलालाई बुढापाकाहरूलाई होइन सबैलाई जान अलि अप्ठ्यारो हुन्छ त्यहाँ। त्यही भएर के हामीहरू यो के भन्छ गाउँमा गएर विपक्षी मानौँ न, हामी विपक्षीतिर है, विपक्षी भनेर नखोजौँ, तर विपक्षी त्यो वडा कार्यालयको विपक्षी छौँ हामी, तर कातमा छ, त्यही भएर विपक्षी। बिचमा भयो भने हामी सहमति हुन्थ्यो, तर कातमा भयो त्यही भएर विपक्षी छौँ।
ठिक छ। अहिले तपाईँहरू भेला हुनुभएका छन्, 50-60 जना भएको होला, तर तपाईँ र तपाईँको उसको बिचमा जो बनाइराख्नु भएको छ वडा अध्यक्ष होस् अथवा जनप्रतिनिधि होस्, उहाँहरूको बिचमा तपाईँहरूको केही वार्तालाप केही भएको थियो बिचमा कि?
हो। वडा अध्यक्षज्यूले होइन पानटोलाबाट दुई दुईजना तिन तिनजना मान्छे बोलाएर होइन सहमति गर्नुभएछ, तर त्यो राम्रो होइन नि। सबै मान्छेलाई बोलाउनु पर्यो होइन, सबै गाउँमा त दुईजना मान्छे छैन, अरू मान्छे छ होइन, सबैलाई बोलाउनु पर्ने, सबैजनाको कहाँ सहमति छ त्यसको केन्द्रबिन्दु राखेर बिचमा नै गर्नुपर्ने हो। तर दुईजना मान्छे दुईजना त्यो गाउँबाट दुईजना त्यो गाउँबाट दुईजना त्यो गाउँबाट यत्रो 10-12 जनामा छलफल गर्दा राम्रो त होइन नि त।
धन्यवाद। दर्शकवृन्द, अब यता पनि हुनुहुन्छ हैन? अहिले हाम्रो देशमा वास्तवमा युवाको खाँचो छ। धेरै ठाउँमा तपाईँ पनि हेर्नुभएको होला, धेरै युवाले जितेर गएका छन्, देश पोजिटिभतिर गइरहेको हुन्छन्। अहिले पनि बुढापाका जहाँ पहिलाको छ त्यसको अलि बिस्तारै बिस्तारै चाहिँ गइरहेको छ। अब तपाईँको यो वडा कार्यालय र तपाईँको स्टेडियमको बिच अहिले विवाद भएका छन्। अब जति यहाँ भेला हुनुभएका छन्, यो बिच सेन्टरमा तपाईँको वडा कार्यालय बन्नुपर्छ। तर
तपाईँको त यो वार्डको आफ्नो प्रशासनिक भवन छैन, प्रशासनिक भवन हुनु पर्यो। त्यसपछि तपाईँको के हो, अब यो 5 टोल छ यो वार्डमा 9 नम्बरमा हैन। तपाईँको अहिले मैले सुनिरहेको छु कि तपाईँको जुन यो महोत्तरी जिल्लाकै तपाईँको सबभन्दा राम्रो क्रिकेट ग्राउन्ड यही रामगोपालपुर वार्ड नम्बर 9 अन्तर्गतमा पर्छ। मैले त्यहाँ हेरिरहेको छु तपाईँको विभिन्न खण्डकालमा विभिन्न भौतिक संरचना ल्याएर त्यही बनाइदिने हैन। तपाईँको हाम्रो यहाँ अब हेर्दाखेरि तपाईँको यो नेपालमा एनपिएल पनि सुरु भयो हैन। खेलाडीहरूको विकासको लागि त क्रिकेट ग्राउन्डको एकदम आवश्यकता छ हैन। हामीहरूको आवश्यकता अनुसार यहाँ त क्रिकेट ग्राउन्ड छ। त्यो क्रिकेट ग्राउन्डलाई कसरी संरक्षण गर्ने, कसरी त्यसलाई विकास गर्ने, त्यसमा मेन जानुपर्ने कुरा हो कि न कि विभिन्न संरचना ल्याएर त्यही थुपार्ने हैन। त्यो संरक्षण तपाईँको भौतिक संरचना बिगाड्यो भन्ने अहिले तपाईँको मैले सुन्दाखेरि यो मध्य प्रदेश सरकारले 55 लाख रुपियाँ विनियोजन गरेछ तपाईँको यो खेलकुद ग्राउन्डलाई संरक्षण गर्न र त्यसको भौतिक संरचना अगाडि बढाउनको लागि हैन। र केन्द्रबाट पनि मैले सुनेको छु 1 करोड रुपियाँ जति विनियोजन भएको छ। अब तपाईँको विभिन्न संरचना त्यहीँ लगेर बनाइदिने, अहिले वार्ड कार्यालय पनि मैले सुने जस्तो त्यहीँ लगेर बनाउने। अब तपाईँको त्यहाँको जमिन अतिक्रमण भयो भन्ने, अब स्टेडियमलाई चाहिने जमिन पुगेन भन्ने कसरी स्टेडियम बनाउने र कसरी यहाँको युवाहरूको विकास खेलकुदमा गर्ने, त्यो पनि समस्या हुन्छ। त्यही भएर यो वार्डमा तपाईँको सार्वजनिक जमिनहरू धेरै छन्। यहाँको स्थानीय सरकारसँग म आग्रह गर्न चाहन्छु कि यो जुन जमिनहरू छ त्यो जमिन पहिला संरक्षण गरौँ, खोजौँ। धेरै अतिक्रमण भएको छ, विभिन्न ठाउँ छ, धेरै ठाउँ छ, त्यहाँ त्यो संरक्षण गरेर र मेन तपाईँको यो वार्ड कार्यालयको प्रशासनिक भवन तपाईँको मेन यो 5 टोला पर्ने बिचको पाएक ठाउँमा राख्नुपर्छ, न कि कुनै एक टोलमा लगेर बनाइदिने हैन। तपाईँको यसमा ज्येष्ठ नागरिकलाई तपाईँको प्रत्येक वर्ष यहाँ के यो सरकारको नियम छ कि प्रत्येक वर्ष के अरे नवीकरण गराउनु पर्ने र नवीकरण गराउँदा वार्डमा जानै पर्छ। जानको लागि त 5 टोलको पाइक त पर्नु पर्यो। विवाह दर्ता भयो, विभिन्न
होइन सर, ठिक छ, तपाईँले जति कुरा भन्नुभएको छ वास्तवमा विकास हुनुपर्छ। तपाईँहरूको पनि चाहना हो विकास हुनुपर्छ र हाम्रो वडा अध्यक्षको पनि चाहना हो विकास हुनुपर्छ। फरक यति मात्र हो, उहाँको चाहना छ त्यो ग्राउन्ड जो ठुलो छ त्यहाँ बन्नुपर्छ। तपाईँहरूको भनाइ छ यो बिचमा सेन्टरमा हुनुपर्छ। अझ तपाईँ दुवैजनाको मुठभेड भयो भने पैसा फ्रिज हुन्छ भने तब के हुन्छ?
हैन, म यहाँ मुठभेट गर्नुपर्ने त कुनै कुरै छैन नि।
अब तपाईँ जसले भन्नुहुन्छ नि त्यहाँ टाढा पर्यो, यो बिच सेन्टरमा हुनुपर्छ। एकछिन सर, उहाँले भन्नुहुन्छ होइन त्यही बन्नुपर्छ। अब दुईजनाको आफ्नो अडान भयो नि।
होइन, अडान त मेन कुरा अडान होइन नि। तपाईँहरू अहिले मैले विभिन्न केन्द्र सरकार होस् या प्रदेश सरकार सबैले भनिरहेछ कि तपाईँको खेलकुद हैन, खेलकुद र स्वस्थ कसरी रहने, युवाहरूको विकास कसरी गर्ने, त्यसको मूल आधार पनि एउटा खेल हो नि। त्यसको लागि त तपाईँको क्रिकेट ग्राउन्डको आवश्यकता छ कि छैन? त्यही संरचनालाई बिगार्नु भयो भने हाम्रो देश कसरी उन्नति प्रगति गर्छन् र यहाँको युवाहरू कसरी अगाडि बढ्छन्?
यो कुरा तपाईँ वडा अध्यक्षसँग छलफल गर्नुभएको छ कि छैन?
होइन, हामीहरूलाई जुन वाडाको अब मैले सुने अनुसार 2, 4, 10 जनाको बैठक बस्यो, त्यो बैठकबाट पास भयो होइन। अब के त्यो हामीलाई जानकारी पनि गराउनु भएको थिएन वाडा अध्यक्षजीहरूले। अहिले हाम्रो यो 5 टोलको गाउँ समाजहरूले दुई दिन अगाडिदेखि हामीहरूलाई भन्नुभयो कि हिजै नै सायद 12 बजे बैठक बस्ने भन्नुभएको थियो, तर कुनै कारणवश हिजो भएन, आज बैठक बस्यो हैन। आज हामीलाई जानकारी भएअनुसार हामी मेन तपाईँको यो वाडा कार्यालयको प्रशासनिक भवन नबनोस् त्यसमा छैन, त्यसको विरोधी होइन।
प्रशासनिक भवन बन्नु पर्यो र क्रिकेटको लागि त्यो फिल्डको संरचना नबिगारिदिनुहोस्, त्यसको लागि मात्रै आग्रह गर्न आएको छौँ हामी।
यो कुरा तपाईँले वडा अध्यक्षसँग पनि कुरा गर्नुभयो अथवा यहाँको कुरा अझ तपाईँले मानेन भने यहाँको त हाम्रो जनप्रतिनिधिहरू नगरपालिकामा नगर प्रमुख हुनुहुन्छ, उहाँसँग केही यसको बारेमा केही चर्चा परिचर्चा गर्नुभएको छ कि छैन?
होइन, अहिले मैले व्यक्तिगत गरेको छैन, तर अब यहाँको जनप्रतिनिधि र अगुवाहरूले के गर्नुभएछ त्यो कुरा मलाई थाहा छैन, तर हामीलाई लागिरहेछ। हाम्रो युवाहरूले पनि आज बिहान हामीसँग भेट भएको थियो होइन, उहाँहरूले भन्नुभएको छ कि आजै सायद आज नभए आइतबार वडा कार्यालय, तपाईँको नगर कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रदेश खेलकुद मन्त्रालय र प्रदेश मुख्यमन्त्रीको कार्यालयमा हामीहरूले ज्ञापन पत्र बुझाउने कार्यक्रम हामीहरूको छ युवाहरूको।
आउनुभएका छन्। यहाँ त्यसको विकासको विरोधी होइन यिनीहरू, काम होस्, वडा कार्यालय बनोस्, तर 20 सेन्टरमा बनोस्। वास्तवमा त्यहाँ स्टेडियम बन्नुपर्छन्। वास्तवमा केन्द्र सरकार, प्रदेश सरकार र नगरपालिकाले पनि अहिले खेलकुदलाई बढी महत्त्व दिएका छन्। अहिले भर्खरै हाम्रो क्रिकेटमा अगाडि नै भइसकेका छन् हाम्रो देश। त्यसर्थ उहाँहरूको विरोध पनि होइन, समर्थन पनि छ, तर सबैको आपसमा एक हुनुपर्छ। यदि एक भएन भने बजेट फ्रिज हुन्छ। हाम्रो मधेस प्रदेशको यही काल हो, जति पैसा आउँछ त्यति पैसा पनि खर्च गर्न सक्नुहुन्न यहाँका जनप्रतिनिधिहरूले। खालि कुरा गरेर, खालि वाद विवाद गरेर पैसालाई फ्रिज गर्नुहुन्छ, त्यो यहाँ पनि त्यस्तो नहोस्। अरू कुनो विरोध गर्नुहुन्छ आज, यसको विरोध किन गर्नुहुन्छ तपाईँहरू?
यसको विरोध छैन, वडा कार्यालयको विरोध त केही छैन। मेन कुरा हो खेल मैदानको विरोध। के यहाँ खेल मैदान, यहाँ 5 चोटि जिपिएल भइरहेछ, जिपिएल 5 सिजन पनि भइसकेछ। अनि यहाँबाट 2-4वटा जस्ती मयङ्क यादव छ यहीँबाट चुनाएर, अनि आजको दिनमा त्यसले एनपिएल खेलेको मयङ्क यादव सबै टेस्टमा पनि सेन्चुरी हानेको छ यहीँबाट, त्यहाँ यहीँ जिपिएलबाट त्यो गएछ। जस्तो भयो सतीश यादव यहीँ जिपिएलबाट खेलेर अगाडि बढेछ। त त्यही भन्न चाहन्छु कि यो जिपिएल भइरहेछ ठाउँको नबिगार्नु। अनि नगरपालिकाले नोटिस पनि निकालेछ कि यो जिपिएल हुने ठाउँमा ग्राउन्डमा न केही राख्नु, अनि त्यो खाली गराउनको लागि नगरपालिकाले धेरै आफ्नो जोड लगाइरहेछ अनि खाली पनि भइरहेछ।
यसको वडा कार्यालयको वडा अध्यक्षको जिद यसमा के को लागि छ? किन त्यही हुनुपर्छ भनेर जिद उनीहरूको के को लागि छ भन्नुहोस् त?
त्यो त थाहा छैन के को जित छ, तर
होइन, तपाईँहरूको त अनुमान होला नि अब, किनभने जनता यहाँको पनि जनता छ, यहाँहरूको जनताले पनि मत दिएको होला उहाँलाई।
अब
त्यो त्यही गाउँको ग्राउन्डमा बन्नुपर्छ, बिचमा बन्नु न कारण के हुन सक्छ?
त्यो मलाई लागिरहेछ त्यसले राजनीतिको दरले गरिरहेछ, अनि त्यो राजनीतिको दरले नहुनु पर्यो, किनकि मान्छेहरूको जहाँ सुविधा हुन्छ, त्यो पाँचौँ टोलको जहाँ सुविधा हुन्छ, चाहना छ, त्यहाँ बन्नु पर्यो के।
मतलब विकासको काममा राजनीतिक हुनु हुँदैन।
त्यो विकासको काममा राजनीति हुनु पर्दैन, तर सबैको मन हुनु पर्यो नि, जनताको पनि मन हुनु पर्यो कि त्यहीँ बन्नको लागि, अनि युवाको पनि मन हुनु पर्यो नि त्यहाँ बन्नको लागि, किनकि भोलिको भविष्य छ त्यो ग्राउन्ड। भोलिको दिनमा के अरे ग्राउन्ड बन्न सक्छ, त्यहाँले प्रदेशले बजेट हानेछ र के अरे नगरपालिकाले बजेट राखेछ।
सर एउटा कुरा ठिक छ, अझै तपाईँको कुरा मान्नु भएन उहाँहरू, वडा अध्यक्ष तपाईँहरूको बिचमा अझै सहमति भएन भने तब तपाईँहरू के गर्नुहुन्छ?
के हामीहरू आन्दोलन गर्छु, जति युवा छ सबैले आन्दोलन गर्छ, अनि के
आन्दोलनबाट त्यो बाटो निस्किन्छ त?
आन्दोलनबाट अब जेबाट बाटो निस्किन्छ, तर त्यो त गर्नुपर्छ, किनकि हामीहरूको फ्युचर छ त्यो, भोलिको दिनमा अगाडि बढ्छ मान्छेहरू, त्यसैको लागि।
यहाँ एउटा राजनीतिक दलका भी नेता पनि हुनुहुन्छ। वास्तवमा विकासको विरोधी कोही छैन हाम्रो यो नगरपालिकामा, यस वडामा, तर विकासको भइरहेको ठाउँमा केही अभिभावकहरू आउनुभएका छ। वास्तवमा त्यसको विरोधी होइन, सहमतिमा कुनै काम हुनुपर्छ। अब म यहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँ यसको विरोध किन, तपाईँले किन यो वडा कार्यालय बन्न लागेको छ त्यसको विरोध गर्नुभएको छ? तपाईँ मान्छेहरू इकट्ठा गर्नुभएको छ, कारण के छ?
विरोध गरेको छैन, वडा कार्यालय त बन्नु पर्यो होइन। तपाईँको यो चाहिँ यो पानटोला हो, पहिलाको गाविस होइन, 5वटा वार्ड थियो, अहिले नगरपालिका भएर एउटा वार्ड बनिएको छ होइन। त सबैको बिच हुने गरी कुन ठाउँमा बिच हुन्छ त्यही ठाउँमा बनाउन उचित हुन्छ वार्ड कार्यालय।
यो तपाईँको धारणा हो, तर तपाईँ जुन बेला उनीहरूको सहमति भयो नि त्यति बेला तपाईँहरूसँग उहाँको सरसल्लाह भयो कि भएन?
म त्यो बैठकमा गएकै थिएन, मलाई त जानकारी गराएको थियो होइन, तर मलाई कुनै काम बस म बाहिर गएको थियो, म त्यो कार्यक्रममा उपस्थित थिएन।
होइन तपाईँलाई
अनि के सहमति भयो के भएन त्यो मलाई थाहा भएन।
अब जस्तै सुनिरहेको छु उनीहरूको दुई दुईजनाले सहमति गरिसकेका छन् वडा कार्यालय त्यो फिल्डमा बन्नको लागि। अहिले तपाईँको उहाँ बनेन, यहाँ तपाईँहरू बन्न सकेन भने त्यो पैसा फ्रिज हुन्छ। हाम्रो मध्य प्रदेशको स्थिति के कस्तो छ तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ। पैसा फ्रिज नहोस् भनेर कुनै केही उपाय तपाईँहरूसँग छ?
पैसा त फ्रिज हुन दिँदैन। तब पैसा फ्रिज हुनुभयो भने त त्यो यहाँको स्थानीयको घाटा छ होइन।
घाटा छ।
त्यो सबैजनाको विचारमा जुन ठाउँमा उपयुक्त हुन्छ वडा अध्यक्षलाई पनि बुझ्नुपर्छ। सबै यहाँको नेताले गर्दा होइन, यहाँको जनताको सुख शान्तिको लागि।
जनता होइन, जनता छ तब नेता छ, यदि जनता छैन भने नेतालाई कुनै भ्यालु पनि छैन।
त्यही त। हजुर, जनताको सुख शान्तिको लागि जहाँ हुन्छ, जनताको जहाँ सुविधा हुन्छ त्यही बिच ठाउँमा बनाउनु न, त्यो मेरो आग्रह छ यहाँको प्रतिनिधिहरूसँग, वार्ड अध्यक्षहरूसँग।
तपाईँ यो वडा कार्यालय त्यहाँ बन्छ अथवा यहाँ बन्छ, तपाईँ त्यसको विरोधी होइन, तर बिच सेन्टरमा बन्नुपर्छ।
त्यही म विरोधी वार्ड कार्यालय चाहिँ बन्नु पर्यो, चाहिँ बिचमा बन्नु पर्यो होइन।
त्यो यस्तो बन्नुपर्छ, बिचमा बन्नुपर्छ, सबै जनताको त्यहाँ सकभर सहयोग मिलोस् होइन।
त्यही म भन्न चाहन्छु कि यहाँको जनता, सबै जनताको यो 9 नम्बर वार्डको जुन ठाउँमा बिच हुन्छ त्यही ठाउँमा बनाउनु।
त्यो वडा कार्यालयको वडा अध्यक्ष तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
म भन्छु वडा कार्यालय वडा अध्यक्षज्यूलाई कि यो यहाँको 9 नम्बरको सबै जनताको जहाँ बिच छ त्यही ठाउँमा वडा कार्यालय बनाउनु।
आउनुभएका छन् यहाँ त्यसको विकासको विरोधी होइन यिनीहरू। काम होस्, वडा कार्यालय बनोस्, तर बिच सेन्टरमा बनोस्। वास्तवमा त्यहाँ स्टेडियम बन्नुपर्छन्। वास्तवमा केन्द्र सरकार, प्रदेश सरकार र नगरपालिकाले पनि अहिले खेलकुदलाई बढी महत्त्व दिएका छन्। अहिले भर्खरै हाम्रो क्रिकेटमा अगाडि नै भइसकेका छ हाम्रो देश। त्यसर्थ उहाँहरूको विरोध पनि होइन, समर्थन पनि छ, तर सबैको आपसमा एक हुनुपर्छ। यदि एक भएन भने बजेट फ्रिज हुन्छ। हाम्रो मध्य प्रदेशको यही काल हो, जति पैसा आउँछ त्यति पैसा पनि खर्च गर्न सक्नुहुन्न यहाँका जनप्रतिनिधिहरूले। खालि कुरा गरेर, खालि वाद विवाद गरेर पैसालाई फ्रिज गर्नुहुन्छ, त्यो यहाँ पनि त्यस्तो नहोस्।